धरान उपमहानगरपालिकाको उपप्रमुख आदरणीय अनिता विक्रम विकासज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुनका लागि म सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले छिमेकी हामीले अतिथि भनिसकेका छौँ, नाम बोलाइसकेका छौँ। आदरणीय कोशी प्रदेश प्रतिनिधि सभा सदस्य रमेश कुमार ज्यूलाई पनि, त्यसै गरी हाम्रो धुलिखेल नगरपालिकाका उपप्रमुखज्यू निराजन जङ्गमज्यू यस कार्यक्रममा उपस्थित हुनुभएको जानकारी प्राप्त भएकोले उहाँलाई यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। निराजन जङ्गमज्यू, त्यसै गरी आदरणीय निराजन जङ्गमज्यू, त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो भगिनी सम्बन्ध कायम भएको इलाम नगरपालिकाको उपप्रमुख रत्न कुमारी ज्यूलाई पनि यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। निराजन जङ्गमज्यू आइसक्नु भएको छ। अतिथि आसन ग्रहणका लागि राष्ट्रिय हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणका लागि नेपाल प्रहरी प्रदेश कार्यालयका प्रहरी धरान उपमहानगरपालिकाका आदरणीय प्रमुख नगरपालिकाका आदरणीय प्रमुख प्रशासकीय अधिकृत अम्बिका प्रसाद चौलागाईज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वन निर्देशनालय धरानका प्रमुखज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म यस मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणको क्रममा इलाका प्रशासन धरानका प्रमुख लक्ष्मी प्रसाद रेग्मी सरलाई पनि अतिथि, आदरणीय गणेश कुमार खड्काज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो भगिनी सम्बन्ध कायम भएको इलाम नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू पनि यस कार्यक्रममा उपस्थित हुनुभएकोले उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणका लागि राजस्व कार्यालय धरानका प्रमुख बुद्धि प्रसाद आचार्य सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणका लागि धरान मालपोतका प्रमुख शेरबहादुर भण्डारी सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणका लागि नापी कार्यालय प्रमुख पूर्णबहादुर मुखियाज्यूलाई पनि म हार्दिक।